आज छोराले होमवर्क नगरिकन स्कुल गएको छ। टिचरलाई फोन गर्नु पर्यो। अब गाली नगरिदिनुहोस् भनेर के गर्नु, राति पार्टी हुँदाखेरि ढिलो भयो।
स्कुल जान हतार भएको बेलामा यो कसको फोन आउँछ कि फेरि? हेलो, हजुर नमस्ते, को बोल्नुभयो? हजुर, विवशको मम्मी बोल्नुभयो? हजुर म्याम, हजुर भन्नुहोस् त।
म चाहिँ विवशको मम्मी बोलेको। बाबुले चाहिँ आज होमवर्क नगरिकन स्कुल आएको छ, गाली नगरिदिनु होला है। हिजो राति पार्टी थियो, अनि त्यही भएर चाहिँ होमवर्क गरेको छैन।
ए हुन्छ म्याम, पार्टी भएको भएर बाबुले होमवर्क गर्न पाएन। होमवर्क त तपाईँले जसरी भए पनि गराउनु पर्ने थियो के अरे। हुन्छ, म अहिले गाली गर्दिनँ के अरे। अब कहिले पार्टी भन्नुहुन्छ, कहिले चाहिँ गेम खेल्यो भन्नुहुन्छ, सधैँ अब यस्तै यस्तै भन्नुहुन्छ। अब गार्जेन हुनुहुन्छ, गार्जेनलाई अब केही भन्ने कुरा पनि हुँदैन। तर पनि बच्चाको पढाइमा चाहिँ टिचरको मात्रै हात हुँदैन। बच्चा, टिचर, प्यारेन्ट्स सबै मिलेर एउटा सबै तिनटै पक्षबाट चाहिँ एउटै भूमिका खेल्यो भने चाहिँ बल्ल आफूले चिताएको नतिजा प्राप्त गर्न सकिन्छ। हुन्छ, ठिकै छ, म बाबुलाई गाली गर्ने केही गर्दिनँ, अरू टिचरहरूलाई पनि भनिदिन्छु गाली नगर्नु अरे, उहाँको मम्मीको फोन आएको थियो भनेर। तर रिजल्ट आउँदा चाहिँ तपाईँ पनि स्कुलमा आएर टिचरलाई गाली चाहिँ नगर्नु होला है त। स्कुलमा आएर फेरि किन, कसरी, कहाँबाट भन्ने कुरा चाहिँ नगर्नु होला। त्यही भएर चाहिँ अब अहिले नै सक्रिय रहनुभयो भने चाहिँ राम्रो हुने थियो। ल विचार गर्नु होला अब आउँदो दिनहरूदेखि है त। हस्।